यही 2076 साल पुस 5 गते शनिबारको नयाँ पत्रिका दैनिकमा एकाडेमीको कुर्सीमा एक घण्टा रोए भूपी शीर्षकमा डाक्टर तीर्थबहादुर श्रेष्ठले एक स्मृति लेखेका छन्। विक्रम सम्वत 2046 साल जेठ 1 गते बितेका भूपी शेरचन एक चर्चित कवि हुन्। अनि डाक्टर तीर्थबहादुर श्रेष्ठ आफू विज्ञानको विद्यार्थी भएको हुनाले उनले कविहरूसँग खासै सङ्गत गरेका रहेनछन्। 2036 सालमा भूपी र उनी एकै पटक प्राज्ञ सदस्यको रूपमा नियुक्त भए। उनी विज्ञानतर्फ नियुक्त भएका रहेछन् भने भूपी साहित्यतर्फबाट नियुक्त भएका थिए। कुलपति लैनसिंह माङदेल थिए, उपकुलपति माधव प्रसाद घिमिरे, त्यस्तै सदस्य सचिव विजय मल्ल थिए। सबै साहित्यकार नै साहित्यकारको बीचमा विज्ञानको विद्यार्थी उनी मात्र थिए। त्यसबेला प्रज्ञाको मिटिङ हुँदा प्रज्ञा प्रतिष्ठानको मिटिङ हो कि साहित्य सम्मेलन हो छुट्याउनै मुस्किल पर्थ्यो भनेर तीर्थबहादुर श्रेष्ठ सम्झिन्छन्। यसै सन्दर्भमा उनी भन्छन्, म थाकखोलामा वन र वनस्पति अध्ययन गरेर फर्किएको थिएँ। उनको कार्यक्षेत्रमै पुगेर थाकखोलाको प्राकृतिक वर्णन गरे। उनलाई थाकखोलाको सम्झना आएछ, आफ्नो बचपनको सम्झना आएछ। त्यसपछि भूपी आफ्नै कार्यकक्षको कुर्सीमा बसेर करिब एक घण्टा कुवा कुवा रोए। उनले आफ्नो बाल्यकाल सम्झे, बालखैमा आमाको मृत्यु भएको घटना सम्झे। कोठामा हामी दुईजना मात्र थियौं। भूपी साह्रै नै भावुक भएर रोए। त्यति भावुक भएर रोएको मैले कहिल्यै देखेको थिइनँ।
यो कवि हुनलाई, लेखक हुनलाई कुनै न कुनै कुराले भित्रैसम्म घचघचाउने गरी आघात पुर्याएको हुनुपर्छ। त्यसो नभइकन मानिसभित्रको संवेदना तिखर हुँदैन। मलाई लाग्छ म 5 वर्षको छँदा मेरो माताजीको जुन आकस्मिक निधन भयो र मैले जीवनको अन्तिम अहिलेसम्म पनि जुन अरू कुरामा आफ्नो अनुभव भए पनि आमाको मायाको जुन मैले सानो बेलादेखि अनुभव गरेँ अभाव, त्यो अभावले पनि मलाई लाग्छ मेरो संवेदनाहरूलाई झन् तीक्ष्ण बनाए।
धन सम्पत्तिले सम्पन्न भए पनि बाल्यकालमा आमाको माया नपाएका कारण उनले धेरै दुःख पाए। बालकैमा आमा बितेपछि उनलाई गाउँलेहरूले आमा टोकुवा पनि भनेछन्। यो सबै कहानी उनले सुनाए। एक घण्टापछि बल्ल बल्ल सम्हालिए उनी। त्यसपछि चिया मगाएर पियौं। राजालाई चेन्ज गर्न सकिन्छ पनि भन्थे उनी। त्यही व्यवस्थालाई मोर डेमोक्रेट बनाउन सकिन्छ भन्थे। इन्डियासँग सँगै नबसी पनि हुन्न, तर हाम्रो पहिचान चाहिँ अलग्गै हुनुपर्छ भन्थे उनी। एकाडेमीको विरोध होइन, त्यहीँ गएर परिवर्तन गर्नुपर्छ भन्थे भूपी। उनले पञ्चायतको विरोध गरेको सुनिएन। पिउने बेला उनी भन्थे, जे भए पनि हामी मतवाली हौं, आउनुहोस् न रक्सी पिउँ। भूपीलाई सम्झँदै उनी लेख्छन्, भूपी एकदम सामान्य मान्छे थिए। उनी घमण्डी मान्छे हुँदै होइनन्। जोसँग पनि घुलमिल भइहाल्थे, असाध्यै मिलनसार मान्छे। भूपी सटिक जवाफ र टुक्का बनाउन माहिर थिए। उनले भनेका छोटा छोटा टुक्का अहिले पनि सम्झिरहेको हुन्छु। उनी भन्थे, सफल हुनलाई दुई ठाउँमा जान छोड्नुहुन्न, एउटा मलामी, अर्को सलामी। पुस 1 गते सलामीमा जाने कार्यक्रम हुन्थ्यो, त्यहाँ जानै पर्थ्यो। ठूला ठूला मान्छेहरू मरे भने मलामी जानु पर्थ्यो। मलामी को को आए को को आएनन् भनेर पछि हेर्ने भएकोले जानुपर्छ भन्थे उनी। भूपी विभिन्न जोक पनि भन्थे। उनले बेला बेलामा भनेको बनारसी जोक निकै रमाइलो हुन्थ्यो। लेख्नै नमिल्ने, भन्नै नमिल्ने खालका रमाइला जोक पनि भन्थे उनी। पोखराका लाउरेहरूले भूपीलाई मन पराउँदैनन् भन्ने पनि सुनेको थिएँ, किनकि भूपीले पोखरामा गएर गोर्खालीहरूलाई गोरुखाली भनेका रहेछन्। गोरा हाकिमले गोली हान भन्दा हान्ने, जे गर भन्यो त्यही गर्ने भन्दै उनले व्यङ्ग्य गरेका थिए। भूपी निर्भीक मान्छे थिए, भन्न कसैलाई पनि बाँकी राख्दैनथे। भूपीले अस्पतालको शय्याबाट पनि कविता वाचन गरे। हामीले टेलिभिजनमा हेर्यौं, अहिले युट्युबमा देख्छौं। कवि भूपी शेरचन विक्रम सम्वत 2046 साल जेठ 1 गते बितेका थिए। त्यसको 2 हप्ता अघि मात्रै वैशाख 16 गते सुरेन्द्र गौचनले भूपीसँग भेट गरेर उनको अन्तर्वार्ता लिएका रहेछन्। जीवनको अन्तिम अवस्थामा रहेका भूपी दमको रोगका कारणले सिकिस्त रहेका थिए। उठेर बस्न पनि नसक्ने अवस्थामा रहेका भूपी शेरचनले खाटमा सुतेर नै उनले आफ्नो सबैभन्दा मन परेको एक कविता वाचन गरेर सुनाएका छन्। यो भूपीकै आवाजमा भएको कविता यो भिडियोको अन्त्यमा प्रस्तुत गरेको छु। त्यसअघि भूपी शेरचन को हुन् भन्ने बारेमा छोटो परिचय। वास्तविक नाम भूपेन्द्र मान शेरचन भएका कवि भूपी शेरचनको जन्म विक्रम सम्वत 1992 साल पुस महिनामा भएको थियो। मुस्ताङ जिल्लाको थाकखोला टुकुचेमा जन्मेका भूपी 5-6 वर्षकै हुँदा उनीमाथि ठूलो वज्रपात भयो। उनले राम्रोसँग बुझ्न पनि नसक्ने भएको बेलामा उनकी आमाको अचानक मृत्यु भयो। यसले भूपीमाथि ठूलो वज्रपात गर्यो। मातृ वात्सल्य विहीन भएर हुर्कनु परेका भूपीलाई यो घटनाले अत्यन्तै संवेदनशील बनाएको थियो। आफ्नो अन्तिम अन्तर्वार्तामा उनले यस घटनालाई आफू कवि हुनुको एउटा कारण पनि भएको बताएका थिए। भूपीले बनारस गएर बीएसम्मको अध्ययन गरेका थिए। उनले दुई विवाह गरे। उनकी दोस्री श्रीमती कान्तिसँग उनले 2025 सालमा विवाह गरेका थिए। भूपी शेरचनले विक्रम सम्वत 2018 सालदेखि ठेकदारी पेसा अँगालेका थिए। त्यस्तै उनले 2026 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सदस्य भएर पनि सेवा गरेका थिए। भूपीलाई 2026 सालमा उनको कविता संग्रह घुम्ने मेचमाथि अन्धो मान्छेको लागि साझा पुरस्कारबाट सम्मानित गरिएको थियो। साझा पुरस्कार पाउने यो पहिलो कृतिमा 42वटा भूपी शेरचनका कविताहरू संग्रह गरिएका छन्। भूपीले 2042 सालमा गोर्खा दक्षिण भाउ दोस्रो पनि प्राप्त गरेका थिए। त्यसको 4 वर्षपछि 2046 साल जेठ 1 गते भूपी शेरचनको दियो सदाको लागि निभ्यो।
तिमी के गयौ खुसीले पनि मलाई आँखा तरी गयो सानै हुरीमा बैसको सपना।
भूपी शेरचनले आफ्नै बारेमा एक व्यङ्ग्यात्मक शैलीमा एउटा कविता पनि लेखेका छन् भूपी शीर्षकमा। व्यङ्ग्यात्मक सेल्फ पोर्ट्रेटको रूपमा भूपीको कविता यस्तो छ। केही लेख्छन्, यसो हेर्छन्, चित्त बुझ्दैन अनि घेर्छन्। पुनः लेख्छन्, पुनः हेर्छन्, लामो सास फेर्छन्, कठै बरा बिचरा भूपी शेरचन। अब भूपी शेरचनकै आवाजमा उनको सबैभन्दा मन परेको कविता सुनौ।
हामी नेपालीहरूको अवस्था, विशेष गरेर हाम्रो पहाडी दाइभाइहरूको अवस्था, जनजीवन, यसको शीर्षक छ तितरा बट्टाई र भक्कुका राँगोका सन्तानहरूप्रति। जर्मनको धावैमा होस् वा बर्माको घेरामा, मलायाका रबरका वनमा होस् वा नेपाल र लद्दाखका पराई लडाइँमा, ती जो मरे बिना कुनै स्वार्थ, बिना कुनै अर्थ, व्यर्थ, तितरा बट्टाई र भक्कुका राँगो जस्तै अरूको हाहामा लागेर, अरूको थपडी र नारामा जागेर, अरूले खुवाएको जाँड र कट्टले मातिएर, आयो गोर्खाली भन्दै गोरु खाली बन्दै युद्धमा हाम फालेर, ती मरेका लोग्नेहरूको पेन्सनले आफ्नो छोराको पास्नी गर्ने ए अभागिनी स्वास्नीहरू हो। ती झरेका छोराहरूको आर्जनले आफ्नो चौरासी पूजा गर्ने ए बुढाबुढीहरू हो। ती बितेका साथीहरूको जर्सी लगाएर रोदीमा सोल्टी फकाउने ए तन्नेरी मान्छेहरू हो। ती मरेका प्रेमीहरूको कुसैली चुरा लाएर डोलीमा बस्ने बेहुली जेठी र कान्छीहरू हो। खुब सुहाएको छ तिम्रो छातीमा यी तकमा परमवीर चक्र र भिक्टोरिया क्रसको, तर के आउँदैन यसबाट कहिलेकाहीँ ओसिएको गन्ध तिम्रै आफन्तहरूको लासको। यो चाहिँ नि एउटा कविता। अब यो स्वास्थ्यले गर्दा मैले सकिनँ अरू।
यो थियो भूपी शेरचनको निधनभन्दा 2 हप्ता अघि लिएको उनको जीवनकै अन्तिम अन्तर्वार्ता र उनी स्वयंले आफ्नै आवाजमा वाचन गरेको उनको कविता। भूपी शेरचनको आत्माको चिर शान्तिको कामना छ। तपाईँको कामना कमेन्टमा दिनुहोला। धन्यवाद।
खुसीले पनि तिमी के गयौ, खुसीले पनि मलाई आँखा तरी गयो।
यस्तै तपाईँले पनि कुनै भिडियो खोजिरहनु भएको छ भने कृपया कमेन्टमा भनिदिनुहोला। सामग्री उपलब्ध भएसम्म म ती भिडियो बनाउने प्रयास अवश्य पनि गर्नेछु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।